पालिको इन्डिपेन्डेन्ट क्यान्डिडेट 2024को आज हाम्रो पुरा क्याम्पेनिङ कन्क्लुड भयो। अनि सबैभन्दा ज्यादा त मलाई के प्रब्लम भयो भन्दा त म अलिकति बिसन्चो भएको कारणले धेरैवटा जग्गा कभर गर्न पाइनँ, बेड रिडन भएको कारणले। आफ्टर इमिडिएटली नोमिनेसन फाइल गरेको बादमा बिमार भएँ। त्यो तर पनि दबाई खाँदै भए पनि जग्गा जग्गा गएर भेटघाट गर्ने कोसिस गरेँ। सबैजनालाई भेटघाट गर्दाखेरि पोजिटिभ रेस्पोन्सेस आयो। धेरैले एकदमै मतलब welcome गर्नुभयो। धेरैवटा जग्गामा प्रायः जस्तो व्यक्तिहरूले नचिन्ने कोही पनि हुनुहुन्न थियो, तर उनीहरूसँग दोबारा इन्टरेक्ट गर्दाखेरि उनीहरू धेरै खुसी हुनुभयो अनि धेरै पोजिटिभ रेस्पोन्सेसहरू आएको छ। र म यो च्यानलको मार्फत यही भन्न चाहन्छु कि हेर्नुहोस्, हाम्रोमा त मुद्दा छ, हुद्दा छैन, हाम्रोमा पैसा छैन भात मासु खुवाउने या कुनै पनि प्रकारको प्रावधान दिने, तर हामी एकदमै दृढ सङ्कल्प लिएर आफ्नो जाति र माटोको लागि, उन्मुक्तिको लागि काम गर्न अगाडि बढेको हौँ। र त्यसको लागि चाहिँ म तपाईँहरूलाई निवेदन गर्छु कि हाम्रो गोर्खे जातिको स्वाभिमान बचाउनका लागि, आफ्नो गोर्खे जातिको अस्मिता बचाउनका लागि, आत्मा बचाउनका लागि, अनि हामीलाई पनि दुख्छ अनि हामीलाई पनि इम्पोज गरेको र हामीलाई पनि जबरजस्ती थोपेको चिजहरू मन पर्दैन भन्ने यही विषयहरूलाई बाँड्दै कुरा गर्दै र तपाईँहरूलाई पनि यही भन्छु। त्यही कारणले गर्दाखेरि सब त्यस्तो प्रकारको जनताहरू जति हुनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो चिन्ह हो, मेरो सिम्बल हो डोरबेल, दरवाजाको घन्टी, जुन चाहिँ 12 नम्बरमा छ, मेरो फोटोसँगै आएको हुन्छ, 12 नम्बरमा छ, जसमा चाहिँ त्यो घन्टी चाहिँ दरवाजा बार बार पार्लियामेन्टको ढोकाको घन्टी खोल्ने, बार बार दार्जिलिङको करप्सनको घन्टी बजाउने, बार बार दार्जिलिङलाई चेन्ज गराउनको लागि, दार्जिलिङमा परिवर्तन यदि ल्याउन चाहन्छ भने यहाँको चिजहरू जति पनि प्रब्लम्सहरू छ, ट्रबल्सहरू छ, यहाँनिर जति पनि धाँधलीबाजीहरू भएको छ, त्यो सबैलाई चाहिँ हामीले कम्प्लिटली इराडिकेट गरेर अगाडि बढ्न छ भने, नयाँ नयाँ हामीले दार्जिलिङ बनाउन छ भने, सुनौलो भविष्य बनाउनु छ भने चाहिँ दया गरेर मलाई भोट गर्नुहोस्। म हुन त त्यसै यो सोसियल एक्टिभिस्ट भएर यो पोलिटिकल चुनावी मुद्दामा कसरी पसेँ भन्दाखेरि यताबाट हेर्छ प्रेसर, उताबाट हेर्छ प्रेसर, कसैले पनि आफ्नो मुद्दा बोकेको नदेख्दाखेरि हामीले धेरैलाई रिक्वेस्ट गर्यौँ, जोइन्टली पो काम गर्न सक्छ कि भन्दा जोइन्टली पनि काम भएन। र हाम्रोमा केही नहुँदा हुँदै पनि हामीले एटलिस्ट जनतालाई, हाम्रो सबैजनालाई साझा म्यासेज दिन सक्छ यो इलेक्सनको थ्रुबाट भनेर इलेक्सनमा खडा भएर यो कुराहरू बाँड्ने मौका पाए। विशेष गरेर जुन प्रकारले हाम्रो क्षेत्रीयतालाई मार्दैछ, बाहिरको ठुल्ठुलो पार्टीहरू आएर आफ्नो धन सम्पत्ति आफ्नो बलपूर्वक त्यस्तो प्रकारले हुँदाखेरि हाम्रो जनता मासिँदैछ, हाम्रो पहाड मासिँदैछ। हामीलाई अलिक आउनेवाला समयमा हाम्रो भाषाको पनि मूल्याङ्कन हुँदैन, हाम्रो जातिको मान्छेको पनि व्यक्तिहरूको पनि मूल्याङ्कन हुँदैन। अहिलेको समयमा धेरैवटा जग्गातिर थिचोमिचो भएर घर जग्गा जमिन लुटिसके, वनबस्ती लुटिसके, गाउँघरहरू पनि अहिले खासमलहरूमा पनि धेरै बाहिरको मान्छेहरू आएर बसिसके। अनि यस्तो प्रकारको कुनै प्रावधान छैन, जस्तै इनर लाइन पर्मिटहरू हुन्छ नर्थ इस्टतिर, बाहिरको मान्छेले प्रपर्टी किन्नु पाउँदैन, धेरैवटा कुरा जस्तै सिक्किम जस्तै विषयहरू त्यस्तो कुराहरू छैन। र यो सबै कुराहरूको एउटै निचोड कि गोर्खाल्यान्ड। यहाँनिर यतापट्टि हेऱ्यो सिन्कोना बगानलाई थिचोमिचो, उतापट्टि हेऱ्यो वन जङ्गललाई थिचोमिचो, अर्कोपट्टि हेऱ्यो चिया कमानलाई थिचोमिचो, यता हेऱ्यो श्रमिकहरूलाई थिचोमिचो। अनि हरेक जग्गामा यो प्रकारको थिचोमिचो हुँदा चाहिँ हामीलाई एउटै प्रावधान लाग्छ, यदि हाम्रो आफ्नै स्टेट भए, यदि हाम्रो गोर्खाल्यान्ड भए, कुनै पनि फर्ममा युटी होस् कि गोर्खाल्यान्ड होस् कि कुनै पनि फर्ममा गभर्मेन्टले हामीलाई बङ्गालसँग बाइफर्केट गरिदियो भने, किनभनेदेखिको जति पनि हाम्रो यहाँनिर धन छ, जति पनि इकोनोमिक रिसोर्सेसहरू छ, टी, टिम्बर, टुरिज्म, एजुकेसन, यहाँनिरको अर्ग्यानिक फार्मिङहरूदेखिको लिएर सबै कुरोको मेन इन्कम बङ्गालले खाएपछि हामीलाई खोक्रो बनाइदिएको छ। त्यही कारणले गर्दा हाम्रो लिभिङ स्ट्यान्डर्ड ठिक छैन, इन्कम पर क्यापिटा ठिक छैन, सोर्स अफ इन्कम छैन र यो सबैको एकमात्र उपाय हाम्रो गोर्खाल्यान्ड हो। अनि हाम्रो अवस्था यस्तो छ, आज के खाउँ भोलि के खाउँ। धेरै जस्ता आमाहरू जो चाहिँ निम्न वर्गका छन्, जो चाहिँ श्रमिकहरू छन्, उनीहरूले आफ्नो नानीलाई एउटा खाता र पेन्सिल पनि किनेर स्कुल पठाउन सक्दैन, उनीहरूले अब एउटा नानीको युनिफर्म पनि बनाउन सक्दैन।
अनि यस्तो यस्तो अवस्थाहरू, जग्गाहरू देखेर अनि आजको टाइममा धेरै हाम्रो युवा पीडित, पढे लेखेको युवाहरू माइग्रेट भएर देश विदेश गएर धेरैवटा यहाँनिर यो चिटर्सहरूले उनीहरूलाई मेनिपुलेट गरेर हाम्रो जग्गामा पैसा छैन भन्छ, तर हाम्रो जग्गाबाट यो मेनिपुलेटरहरूले, चिटरहरूले करोडौँ रुपियाँमा पैसा लगिरहेको हुन्छ बाहिर। मान्छेलाई इजरायल लान्छु, मान्छेलाई युके लान्छु, कुनै कता कता लान्छु भनेर। अनि हाम्रो नानीहरू पनि 8, 10, 12 क्लास पढेर ग्रेजुएसन गरेर के गर्नु, काम छैन। टेट जस्तो घोटाला छ, एसएससी जस्तो घोटाला छ, प्रपर एम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँदैन। त्यही कारणले गर्दाखेरि उनीहरूलाई बाहिर लान्छ। अनि त्यस्तो प्रकारले करोडौँ रुपियाँको ड्रेन आउट पनि त्यसरी पनि भइरहेको छ। अनि हामी आजसम्म पनि फ्रिली बस्नु पाएको छैन, स्वाधीन भएर बस्नु पाएको छैन। घरभित्रै हेऱ्यो भने पनि 10वटा प्रब्लम, घरको ढोकाबाट निस्क्यो भने बाटो बिग्रेको, नाला बिग्रेको, अलिक तल गयो भने खोलाई, अब अलिकति पानी पऱ्यो भने यहाँ खोला बग्न थाल्छ। हरेक जग्गामा करप्सन। बाटोको लेयरिङ गर्दाखेरि पनि माथि माथिबाट अलकत्र लाउँछ, पानी ल्यायो भने पानी खाइदिन्छ, होइन? त्यस्तै प्रकारले कुनै पनि यहाँनिर डेभलपमेन्ट गर्छु भन्नेहरूले डेभलपमेन्ट गर्दाखेरि आफ्नै मात्रै पकेट भरिएको देखिन्छ। नेताको ठुल्ठुलो रिजोर्ट, जो नेताको नोकरी छैन, काम छैन, धन्दा छैन, उसको ठुल्ठुलो रिजोर्टहरू, होटल्सहरू, मोटल्सहरू देखिन्छ भनेदेखिको हाम्रो जनता रात दिन पनि काम गरिसकेर, काम गर्दा, मेहनत गर्दाखेरि पनि केही पनि हुँदैन। र यो सबै कुरोलाई हटाउनको लागि हामी जस्तो मान्छे अगाडि आएर, युथहरू, विशेष गरेर युथहरू अगाडि आएर काम गर्नुपर्छ। र म यही आह्वान गर्छु कि युथहरू, पढेको जमातहरू अनि हामी लाइक माइन्डेड अनि जसले चाहिँ चाहन्छ कि दार्जिलिङमा परिवर्तन ल्याओस्, परिवर्तनको लागि, दार्जिलिङको परिवर्तनको लागि, दार्जिलिङको बेटरमेन्टको लागि, दार्जिलिङको फ्युचरको लागि, अनि हाम्रो एकमात्र मूल मुद्दा गोर्खाल्यान्ड, त्यो गोर्खाल्यान्डको लागि एउटै एमपी लेडीले के गर्न सक्छ भन्ने कुरा होइन। त्यहाँनिर भित्र जग्गामा पुगेपछि चाहिँ कस्तो प्रकारको असर देखिन्छ, काम देखिन्छ, त्यो तपाईँहरूलाई थाहा हुन्छ। किनभने आजसम्म हामीले गर्दै आएको छौँ। र यसै कारणले गर्दा म सबैलाई जुन जुन जग्गा गएँ, हुन त म जुन जुन जग्गा गएँ त्यहाँनिर एकदमै राम्रो वेलकमिङ पायो। उनीहरूले एकदमै ज्यादा खुसी छ कि तपाईँ जस्तो व्यक्ति अगाडि आउनुपर्छ, तर अब कति पर्सेन्टले हाल्नुहुन्छ त्यो थाहा छैन। हाम्रोमा धेरै सर्टेजहरू रह्यो, हाम्रोमा एक्सेस नभएर, इकोनोमिक सोर्सेसको, इकोनोमिक सोर्स नभएर हामी धेरै जग्गा जानु सकेनौँ, जहाँ जहाँ पनि जानु सकेनौँ हामी। म एकदमै खरसाङमा विशेष गरेर मैले आफ्नै होम टाउन खरसाङमा ढङ्गसँगले प्रचार गर्न सकिनँ। तपाईँहरूलाई म माफी माग्छु, तर म खरसाङको छोरी हो। तपाईँहरूले मलाई तपाईँहरूको छोरी सम्झेर माफ गरेर भोट गर्नुपर्छ, ताकि आउनेवाला समयमा हामीले केही गर्न सकौँ मिलेर। थुप्रो थुप्रो जग्गाहरू हामी जान सकेनौँ, थुप्रो थुप्रो जग्गामा गर्नु, किनभने मेरो हेल्थ एकदमै ठिक छैन अहिले पनि, त्यही कारणले गर्दाखेरि। अनि यो सबै कुराहरूले म तपाईँलाई यही फेरि पनि यो निवेदन गर्छु कि मलाई तपाईँहरूले मेरो चिन्ह सिम्बल डोरबेल जुन चाहिँ 12 नम्बरमा छ, त्यसमा तपाईँले बेल बजाएर मलाई विजयी बनाउनुहोस्, ताकि म आउनेवाला समयमा तपाईँहरूको लागि राम्रोसँगले ढङ्गले नयाँ सुरुवात, नयाँ जिन्दगी, नयाँ दार्जिलिङको सुरुवात गर्न सकौँ, यही भन्छु म।
चिन्ह चाहिँ यो हो, बेल।
चिन्ह चाहिँ यो हो, डोरबेल।
होइन, ठुलोमा मेटिङ छ।
उनीहरूले भन्नु। यो मेरो घोषणापत्र, प्रतिबद्ध पत्र, अनि यो चिन्ह छ डोरबेल 12 नम्बरमा, हजुर, 12 नम्बरमा रहेको छ यो चिन्ह। र धेरै राम्रो ठुलो प्रचार प्रसार, होर्डिङ्सहरू हामीले बनाउन सकेन, थुप्रो कुरोहरू हामीले गर्न सकेन। त्यही कारणले गर्दाखेरि चाहिँ सायद धेरै व्यक्तिहरूले, मान्छेहरूले, मानिसहरूलाई मेरो सायद चिन्ह पनि थाहा छैन होला। र तपाईँहरूले दया गरेर यसलाई फरवर्ड गरिदिनुहोस्, साथीहरूलाई बताइदिनुहोस्, अरूलाई बताइदिनुहोस् र ढङ्गले यो चिन्हलाई फैलाइदिनुहोस्।
यो हो एसजी न्युज,